तपाईहरुको नयाँ च्यानल छ भने म तपाईहरुलाई आज दुईटा सेटिङ बताउन गइरहेको छु र जुन सेटिङहरू तपाईले गर्नु भएन भने तपाईको च्यानल मोनेटाइज पनि हुँदैन र तपाईको युट्युब च्यानल सर्चमा पनि आउँदैन। त्यसैले यो दुईटा सेटिङ एकदम महत्त्वपूर्ण छ। पहिलो सेटिङ तपाईले गर्नु भएन भने तपाईको च्यानलले 1000 सब्सक्राइब 4000 वाच टाइम पुरा गरे पनि तपाईको च्यानल मोनेटाइज हुँदैन। त्यसैले यो एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ। कसरी आफ्नो च्यानललाई चाहिँ मोनेटाइज गर्न सकिन्छ र च्यानल सर्चमा ल्याउन सकिन्छ भन्ने विषयमा छ। र तपाई पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ भने भिडियो लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनु होला, किनकि यस्तै भिडियोहरू तपाईको लागि चाहिने भिडियोहरू म तपाईको लागि सधैँ नै ल्याउने छु। त्यसैले सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भिडियोतर्फ लाँदैछु, स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ। सबभन्दा पहिले तपाईको मोबाइलमा भएको युट्युब एप्लिकेसनमा जान सक्नुहुन्छ, त्यसपछि ओके गरिदिन सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ र तपाईको यहाँ च्यानलको यहाँ लोगो छ, यहाँ लोगोमा गएर चाहिँ ओके गरिदिनुहोस्। यसरी ओके गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्विच एकाउन्ट छ र अर्को यहाँ हेर्न सक्नुहुन्छ गुगल एकाउन्ट। यसमै तपाईले ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ र तपाईको हेर्न सक्नुहुन्छ। र तपाईको यहाँ सबैभन्दा मेन भनेको यहाँ हुनसक्छ। तपाईले यहाँ यस लोगोमा हेर्नुभयो भने चाहिँ तपाईको सबभन्दा माथिमा गएर यसरी चाहिँ ओके गरिदिन सक्नुहुन्छ। त्यसमा ओके गरे बित्तिकै तपाईको यहाँ थुप्रै जिमेल आइडीहरू यहाँ यसरी खुल्नेछ। एउटा मात्रै सो गरिरहेछ, तर तपाईकोमा धेरै हुनसक्छ। त्यसैले तपाईले चाहिँ यसमा भएको कुन तपाईले आफ्नो युट्युब च्यानलको सेटिङ गर्न चाहनुहुन्छ त्यसैले तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईको यसरी खुल्नेछ र खुलिसकेपछि तपाईको सबभन्दा माथि हेर्न सक्नुहुन्छ। यसरी स्क्रोल गर्नुहोस्, त्यसपछि सेक्युरिटीमा ओके गर्न सक्नुहुन्छ र सेक्युरिटीमा ओके गरिदिनुहोस्। यसरी खुल्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ तल जान सक्नुहुन्छ र तल स्क्रोल गर्न सक्नुहुन्छ। यहाँ तल स्क्रोल हुने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ तपाईको च्यानलमा चाहिँ यस्तो टु स्टेप भेरिफिकेसन भन्ने अफ भइरहेछ, two step verification is off भनिरहेछ। यस्तै तपाईको च्यानलमा पनि हुनसक्छ र तपाईले हेर्न सक्नुहुन्छ। किनकि यो नयाँ च्यानलमा यो तपाईले अन गर्नु भएन भने तपाईले 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गरे पनि तपाईको च्यानल मोनेटाइज हुन सक्दैन, किनकि यो अनिवार्य अन गर्नुपर्ने हुन्छ। र तपाईले यो कसरी अन गर्नुपर्ने छ म यो तपाईलाई देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोस्, स्किप गरेर चाहिँ नहेर्नुहोस्। स्किप गर्नु भने तपाईले केही बुझ्नुहुन्न, त्यसैले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ साँच्चै नयाँ च्यानलको लागि साँच्चै इम्पोर्टेन्ट छ, किनकि यो भेरिफिकेसन गर्नु भएन भने तपाईले आफ्नो मोबाइलबाट यो तपाईको कहिले पनि तपाईको मोनेटाइज हुँदैन। त्यसैले चाहिँ यो सेटिङलाई चाहिँ अन गर्नै पर्ने हुन्छ। त्यसैले तपाईले यसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसैलाई ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईको यसरी खुल्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्टिन्यू गरिदिनुहोस्, यहाँ कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि तपाईको मोबाइलमा लक छ भने, प्याटर्न लक छ भने, स्क्रिन लक छ भने तपाईले लकलाई हालेर कन्टिन्यू गरिदिन सक्नुहुन्छ। र तल स्क्रोल गर्नु हो भने तपाईँ चारवटा अप्सन छ, हेर्न सक्नुहुन्छ। यहाँ यसरी तपाईले चारवटा अप्सन तपाईले हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ turn on two step verification भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तल गएर यो चारवटा अप्सन छ, तपाईले कुनै तरिकाले पनि आफ्नो यो भेरिफिकेसन अन गर्न सक्नुहुन्छ। र तपाईले यसरी यो भेरिफिकेसन अन गर्नु भने तपाई कसैले पनि तपाईको च्यानललाई ह्याक गर्न सक्दैन, किनकि यो भेरिफिकेसन कोड जान सक्दैन। र यो भेरिफिकेसन अन गर्नुभएको छ भने तपाईको च्यानलहरू कहिले पनि ह्याक पनि हुँदैन र कसैले गर्न पनि सक्दैन। यो एकदम सेक्युरिटी हो यो चाहिँ, र तपाईको च्यानलमा सधैँ सुरक्षित हुनेछ। र यो तपाईले अनिवार्य गर्नुपर्ने पनि हुन्छ र तपाईले यो गर्नु भएन भने पनि तपाईको च्यानल मोनेटाइज हुँदैन। त्यसैले यो गरिदिनु पर्ने हुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा सजिलो चाहिँ तपाईले यहाँ फोन नम्बरबाट गर्न सक्नुहुन्छ। आफ्नो फोन नम्बर चाहिँ तल हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो फोन नम्बरबाट यहाँ फोन नम्बर लेखिरहेको छ, यहाँ तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। प्लसको चिन्हमा चाहिँ ओके गर्ने बित्तिकै तपाईँ यहाँ यसरी फोन नम्बर माग्छ र तपाईको यहाँ सिलेक्ट छ, यहाँ आफ्नो कन्ट्री यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो नेपाल छ, नेपालको लागि हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी आफ्नो कन्ट्रीको यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरेर तपाईँको आफ्नो फोन नम्बर हाल्न सक्नुहुन्छ। फोन नम्बर हाल्न सक्नुहुन्छ र यसमा तपाईँको भेरिफिकेसन कोड जान्छ। तपाईँले त्यसपछि यसरी आफ्नो नम्बर लेखिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्।
र त्यसपछि तपाईँको भेरिफिकेसन कोड आउँछ। यसरी नै तपाईँको आफ्नो कोड आएपछि तपाईँलाई लेखेर त्यसपछि भेरिफाई गर्न सक्नुहुन्छ। भेरिफाई गर्ने बित्तिकै यसरी भेरिफाई गरिदिनुहोस्। त्यसपछि यसरी तपाईँको भेरिफाई भइसक्छ। त्यसपछि तपाईँको डन गर्न सक्नुहुन्छ। यसरी डन गरिदिनुहोस् र त्यसपछि तपाईँको यहाँ टर्न अफ भनिरहेछ, तपाईँले यसलाई चाहिँ टु स्टेप भेरिफिकेसन भनिरहेछ र तपाईँले यसलाई ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी टु स्टेप भेरिफिकेसन चाहिँ यसलाई चाहिँ हामीले ब्याक गर्न सक्नुहुन्छ। यसरी ब्याक गर्ने बित्तिकै तपाईँले थोरै यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ। यसरी रिफ्रेस गरिदिनुहोस्। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ तपाईँको टु स्टेप भेरिफाई भइसकेको छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको चाहिँ भेरिफाई भइसकेको छ। यसरी नै तपाईँले आफ्नो मोबाइल नम्बरबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ र यो तपाईँले गर्नुभयो भने तपाईँको च्यानलहरू तपाईँको मोनिटाइज हुन्छ, नत्र भने युट्युबलाई तपाईँले 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गरे पनि तपाईँले यो सेटिङ गर्नुभयो भने तपाईँको च्यानल भेरिफाई हुँदैन। यो चाहिँ तपाईँको पहिलो सेटिङ थियो। त्यसपछि अर्को सेटिङ गर्न सक्नुहुन्छ तपाईँको नयाँ च्यानलको लागि। त्यसपछि तपाईँले गुगल चोरीमा जान सक्नुहुन्छ। गर्ने बित्तिकै तपाईँले यहाँ यसरी ओके गर्नुहोस् र ओके गर्ने बित्तिकै तपाईँको यहाँ youtube.com लेख्न सक्नुहुन्छ। youtube.com यसरी लेख्नुहोस्। यसरी लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईँको खुल्नेछ र त्यसपछि तपाईँ यहाँ साइडमा गएर चाहिँ यो 3.comमा चाहिँ यसरी तपाईँले 3.comमा गएर तपाईँले ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँको यहाँ डेस्कटप मोड हुन्छ। यहाँ तपाईँ डेस्कटप साइट छ, डेस्कटप साइटमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नु तपाईँको यो साइट खुल्छ र तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ लोगो छ, यो लोगोमा चाहिँ गएर यहाँ लोगोमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसरी त्यसपछि यहाँ युट्युब स्टुडियो लेखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी युट्युब स्टुडियो लेखिरहेछ। त्यो युट्युब स्टुडियोमा तपाईँले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी तपाईँको यसरी इन्टरफेस खुल्नेछ, यसरी ड्यासबोर्ड खुल्नेछ युट्युबको। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै कुराहरू तपाईँको यसमा सेटिङहरू हुन्छ र तपाईँको कुनै पनि यहाँ कस्टमाइज गर्नुपर्ने हुन्छ, भिडियोहरू सेटिङ गर्ने धेरै सिस्टमहरू चाहिँ यहाँ तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियोमा कहिलेकाहीँ चाहिँ होइन भिडियोहरूमा स्ट्राइक आउन सक्छ, तपाईँ यहाँ सो गर्छ, तर मेरोमा छैन, यसमा सो गरेको छैन। त्यसैले चाहिँ यहाँ त्यसपछि तपाईँले सबभन्दा तल यो सेटिङमा जान सक्नुहुन्छ। यो सेटिङमा चाहिँ ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै यसरी खुल्नेछ र ओके गर्ने बित्तिकै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ धेरै एउटा जेनरल छ, च्यानल छ। यो च्यानलमा गएर तपाईँले चाहिँ ओके गरिदिन सक्नुहुन्छ। यसरी च्यानल ओके गरिदिनुहोस् र तपाईँले आफ्नो च्यानलको लागि जुन नयाँ च्यानलहरू हुन्छ भने तपाईँले चाहिँ यहाँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। र किनकि तपाईँको च्यानल यसमा तपाईँले सेभ गर्नुभएको छैन, तपाईँको च्यानलको यसरी तपाईँको च्यानलको नामहरू लेख्नु भएको छैन, तपाईँको च्यानलको नामहरू पनि टपमा सर्चमा आउँदैन, किनकि यसमा चाहिँ अनिवार्य सेटिङ गर्नुपर्छ। त्यसै त्यो जसरी तपाईँले आफ्नो च्यानलको नाम लेख्नुहुन्छ, जस्तै यहाँ उल्टो पुल्टो लेख्न सक्नुहुन्छ, जस्तै मान्छेले एउटा जस्तै कहिलेकाहीँ अब उल्टो पुल्टो कुनै पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखिरहेको छु, हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छु, हेर्नुहोस्, टेक पुच टेक पुच यसरी लेखिरहेको छु। आफ्नो च्यानलको नाम यसरी नै लेखिरहेको छु, कुनै क्यापिटलबाट, कोही स्मलबाट, कोही अब ठुलोबाट यसरी लेखिरहेको छु। र तपाईँ पनि यसरी कुनै पनि आफ्नो च्यानलको नामहरू मान्छेले के सोच्छ होला, कहिलेकाहीँ गलत मिस्टेक पनि गर्न सक्छ, गलत तरिकाले पनि लेख्न सक्छ। र तपाईँले पनि आफ्नो च्यानलको नाम जुन तरिकाले पनि लेख्न सक्नुहुन्छ, कहिलेकाहीँ उल्टो पुल्टो मान्छेले के तरिका लेख्छ त्यो सोचेर लेख्न सक्नुहुन्छ। जस्तै एउटा म लेखेर देखाउँछु, जस्तै यहाँ टेक स्पेस यसरी पुच यसरी लेखेपछि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि लेखिसके तपाईँले यहाँ तल गएर ओके गर्ने बित्तिकै तपाईँको एउटा किबोर्ड बन्छ। यो किबोर्ड यसरी बन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यसरी किबोर्ड बन्यो र तपाईँको पनि यसरी नै तपाईँको किबोर्ड बन्न सक्छ। 7-8 वटा तपाईँले आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ, जुन चाहिँ सर्च गर्दाखेरि टप रेन्जमा आउन सक्छ तपाईँको। यसरी तपाईँले चाहिँ नाम लेख्नुभयो भने तपाईँको चाहिँ युट्युबमा सर्च गर्दा तपाईँको नाम, च्यानलको नाम सर्चमा आउँछ। यसरी नै तपाईँले 8-10 वटा यसरी तपाईँले च्यानलको नाम लेख्न सक्नुहुन्छ उल्टो पुल्टो गरेर। त्यसपछि यसरी लेखिसकेपछि तपाईँले चाहिँ सेभ गरिदिन सक्नुहुन्छ। यहाँ सेभको चिन्ह छ, सेभ लगेर गरिदिनुहोस्। त्यसपछि यसरी सेभ गरिदिन सक्नुहुन्छ। सेभ गर्ने त्यसरी खुल्नेछ र त्यसपछि तपाईँको च्यानलको नामहरू पनि यसरी लेख्यो भने तपाईँको जसले पनि तपाईँको नाम च्यानलको नाम सर्च आउन सक्छ। कसैले तपाईँको च्यानलको नाम सर्च गर्नु पर्यो भने यसरी सर्च गर्यो भने युट्युबमा गएर यसरी सर्च गर्यो भने यसरी तपाईँको नाम सर्च गर्ने बित्तिकै र सर्च गर्ने बित्तिकै यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा टपमा मेरो यसरी च्यानलको नाम आउँछ, किनकि यसरी मैले यसरी सेटिङ गरिरहेको छु र तपाईँहरू पनि आफ्नो च्यानलमा यसरी नै सेटिङ गर्न सक्नुहुन्छ। अलरेडी नै तपाईँले सेटिङ गरिसक्नु छ भने पनि एकपल्ट चेक गर्न सक्नुहुन्छ। यसरी भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।